दर्शकबिनहरू, म दीपक नेपाल। अहिले म जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 मा सर्प रेस्क्यु गर्न आएको छु र सर्प निकालिरहेको छु।
समात्ने हो।
अब कुन सर्प हो तपाईँहरू भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म।
दर्शकबिनहरू, म दीपक नेपाल। अहिले म जितपुर सिमरा उपमहानगरपालिका जितपुर सिदरिया टोलमा छु। यहाँ चाहिँ एउटा घरभित्र चाहिँ यो सर्प, गोवान सर्प चाहिँ देखा परेको भनेर मलाई फोन आएको थियो र म यहाँ चाहिँ हेर्दैछु यो कुन सर्प हो भनेर।
बाबा,
यो चाहिँ घरको चेपमा तपाईँले देखिरहनु भएको छ, यो घरको चेपमा अलिकति ग्याप रहेछ, त्यसमा चाहिँ यो सर्प बसेको छ र म त्यसलाई निकाल्ने कोसिस गरिरहेको छु।
त्यो फुटालिदिनु न माथिबाट नभए।
कुन सर्प हो भनेर म हेर्दैछु र सर्प चाहिँ मैले अहिले देखिसकेँ। यो सर्प चाहिँ धामिन सर्प रहेछ। यो चाहिँ पहेँलो खालको धामिन सर्प रहेछ र यसलाई चाहिँ अब म निकालेर सुरक्षित ठाउँमा चाहिँ यसलाई म छोड्नेछु। र यो चाहिँ धामिन सर्प र यो सानै पनि छ, धेरै ठुलो पनि छैन, सानै पनि छ।
अधबेसर हो कि बिखले साँप लागिरहेको थियो।
र यसलाई चाहिँ म निकालेर जङ्गलमा नलैकन यतै गाउँठाउँमा नै यो चाहिँ जुन चाहिँ हाम्रो सरे भन्छ अथवा यसलाई चाहिँ धेरै झाडीहरू भएको ठाउँमा चाहिँ यसलाई छोडिदिँदाखेरि राम्रो हुन्छ।
है, बना झुनु झुनु।
किनभनेदेखि विषालु सर्प, गोमन सर्प भएको भए अथवा करेट सर्प भएको भए त्यसलाई जङ्गलमा छोड्नु पर्थ्यो भनेदेखि यो चाहिँ एउटा धामिन सर्पको बच्चा हो। यो खासै ठुलो पनि छैन, यो 5 फिट जति लामो छ र यसलाई चाहिँ हामीले चाहिँ नर्मली पाराले यतै गाउँघरतिरै छोडिदिँदाखेरि पनि खासै केही असर हुँदैन। यसले टोक्दाखेरि पनि केही हुँदैन र यसले पुच्छरले हान्दाखेरि पनि केही हुँदैन है। कतिजनाले चाहिँ पुच्छरले हानेपछि चाहिँ मान्छे मर्छ, मान्छे सुकेर मर्छ भनेर चाहिँ एउटा अन्धविश्वासको कुरा छ भनेदेखि यसले पुच्छरले पनि हान्दैन र पुच्छरले हानिहाल्यो भने पनि केही पनि हुँदैन। जस्तो कि मान्छे हिँड्ने बेलामा हात हल्लाएर हिँड्छ नि, मान्छे दौडिने बेलामा हात हल्लाएर दौड्यो भनेदेखि छिटो हिँडिन्छ भनेदेखि यो सर्पले पनि हिँड्ने बेलामा चाहिँ आफू भाग्ने क्रममा चाहिँ बेसरी पुच्छर हल्लाउँदै हिँड्छ र मान्छेले चाहिँ यसलाई चाहिँ हान्न खोजेको, सर्पले चाहिँ पुच्छरले हान्न खोजेको भनेर चाहिँ मान्छेले सोध्छन्। त्यही चाहिँ सोचाइ अलिकति मान्छेको गलत छ। र यो सर्पलाई चाहिँ म अब जङ्गलमा चाहिँ लाँदिनँ, यसलाई चाहिँ म यत्तिकै लगेर यतै गाउँठाउँतिरै झाडीतिर छोडिदिनेछु।
ल आउनु आउनु।
यो खासै डराउनु पर्ने खालको सर्प होइन, यो चाहिँ नर्मली सर्प हो। यस्तो सर्पहरू गाउँघरतिर भएको राम्रो पनि हो।
मलाई डरै लाग्यो।
गाउँघरतिर भएपछि यसले चाहिँ खेतमा आउने मुसाहरू खान्छ र मुसाहरू खाइसकेपछि चाहिँ खेतहरूमा चाहिँ अन्नहरू, धान गहुँहरू चाहिँ धेरै फल्ने गर्दछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अँ, पक्नु पक्नु।